नमस्कार, देशसञ्चार साँझमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। आज देशभर साताव्यापी लकडाउनको पहिलो दिन अधिकांश स्थानमा पूर्णतया सफल। सप्तरीमा सेना उतारियो। कोरोना भाइरस जाँच्न निजी क्षेत्रलाई पनि किट ल्याउन सरकारको अनुमति। आफू खुसी कोष नबनाउन निर्देशन। सरकारले बनाएको कोषमा नै रकम जम्मा गर्नुपर्ने। कोरोना संक्रमित युवतीसँगै कतारबाट आएका 125 जना स्वास्थ्य मन्त्रालयको सम्पर्कमा। र कोरोनाबाट मृत्यु हुने 17,000 नाघे करिब 4 लाख संक्रमित। बेलायतमा पनि लकडाउन। कोरोना भाइरसको संक्रमणको महामारीबाट जोगिन सरकारले अख्तियार गरेको लकडाउनको नीति पहिलो दिन मंगलबार अधिकांश स्थानमा पूर्णतया सफल भएको छ। उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका सहरहरू बन्द छन्। सडकमा मानिसहरू छैनन्, तर केही फाटफुट मोटरसाइकलहरू चलेको थियो। प्रहरीले मोटरसाइकल चालकहरूलाई सम्झाएर घर पठाएको थियो। काठमाडौँको न्यू रोड, असन लगायतका बजारहरू पूर्ण रूपमा बन्द छन्। उपत्यकामा तरकारीको आपूर्ति हुने प्रमुख बजार कालीमाटी, फलफुल तथा तरकारी बजार पनि बन्द भएको थियो। सामाजिक सम्पर्क रोकेर भाइरसको संक्रमण फैलिनबाट रोक्न सकिने विश्व स्वास्थ्य संगठनको सुझाव भएपछि विश्वका अधिकांश मुलुकहरूले लकडाउनको नीति अख्तियार गरेका छन्। त्यसैले नेपाल सरकारले पनि उक्त नीतिलाई अवलम्बन गरेको छ, जसले गर्दा मंगलबार बिहानैदेखि सडकहरूमा अत्यावश्यक सेवाका साधनहरू मात्रै सञ्चालन भएको देखिन्छ। सडकका चोक चोकमा प्रहरी परिचालन गरिएको थियो। प्रहरीले सवारी साधनको चेक जाँचलाई कडाई गरेको थियो। यता कोरोना नियन्त्रण तथा रोकथामका लागि सरकारले मंगलबारदेखि लागू गरेको लकडाउन नटेरी स्थानीय जनता घर बाहिर निस्किन थालेपछि सप्तरीका 4 ठाउँमा नेपाली सेना परिचालन गरिएको छ। जनशक्तिको अभाव भएपछि गस्तीको लागि नेपाली सेनाको सहयोग लिइएको जिल्ला प्रशासन कार्यालय सप्तरीका सूचना अधिकारी आनन्द ठाकुरले जानकारी दिए। उनका अनुसार सेनालाई गस्तीमा बिना हतियार खटाइएको छ। सरकारले चैत 18 गतेसम्म देशभर लकडाउन गरेको छ। सरकारले कोरोना भाइरस संक्रमणसँग जुझ्न आवश्यक स्वास्थ्य सामग्री तथा किटहरू ल्याउन निजी क्षेत्रसँग समन्वय गर्ने निर्णय गरेको छ। त्यस्तै मेडिकल सामग्री र किटहरू चीन र भारत दुवै मुलुकबाट ल्याउन परराष्ट्र मन्त्रालयले परामर्श गरिरहेको उच्चस्तरीय समितिको मंगलबारको बैठकपछि सञ्चार सूचना तथा अर्थमन्त्री युवराज खतिवड़ाले जानकारी दिए। त्यसबाहेक निजी क्षेत्रले कतैबाट स्वास्थ्य सामग्री र किटहरू निश्चित दिनभित्र ल्याउन सक्ने भए सरकारले यातायातको सुविधा एवं हवाई सुविधा उपलब्ध गराउने निर्णय भएको समेत मन्त्री खतिवड़ाले जानकारी दिए। कोरोना संक्रमणको लक्षण देखिएमा धुलीखेल अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, धरान, वीर अस्पतालमा तत्कालै यन्त्र उपकरण जडान गर्ने र प्रदेश स्तरमै ल्याबहरू स्थापना नहुँदासम्म छिटो यातायातको व्यवस्था गरेर टेकु स्थित ल्याबमा स्वाब परीक्षणका लागि ल्याउने व्यवस्था गर्ने निर्णय बैठकले गरेको छ। यस्तै सरकारले कोरोना भाइरसको संक्रमणको रोकथाम र नियन्त्रण सम्बन्धमा कुनै पनि सङ्घ संस्थाले कोष खडा गर्न नपाउने बताएको छ। कसैले कोष खडा गरिसकेको भए आफ्नो संस्थामा काम गर्ने कर्मचारी तथा आफू मातहतका व्यक्तिहरूबाट मात्रै रकम जम्मा गर्न पाउने र उक्त रकम प्रत्येक हप्ता सरकारले स्थापना गरेको कोषमा बुझाउनु पर्ने निर्णय भएको पनि मन्त्री खतिवड़ाले बताए। त्यस्तै भारततर्फको सीमामा रोकिएका नेपाली नागरिकहरूलाई अन्तिम पटकका लागि आज एक दिन छाड्ने निर्णय पनि समितिले गरेको छ। त्यसका लागि प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गरी 14 दिन क्वारेन्टाइनमा बस्ने शर्तमा घर जान दिने व्यवस्था गरेको उनले बताए। कोरोना भाइरसबाट संक्रमित भएकी युवती सवार विमानमा 158 जना रहेको खुलेको छ। उनीहरूमध्ये 125 जनासँग सम्पर्क स्थापित भएको छ भने अरूसँग सम्पर्क स्थापित गर्ने प्रयास भइरहेको छ। चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी युवतीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। उनको टेकु अस्पतालमा उपचार भइरहेको छ। साथै उनीसँग कतारबाट काठमाडौँसम्म यात्रा गरिरहेकाहरूको खोजी सुरु भएको छ। त्यो दिन कतार एयरवेजको 3वटा विमान काठमाडौँमा अवतरण भएको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अध्यागमन विभागसँग तीनवटै विमानमा रहेका यात्रुको विवरण मागेको थियो। मन्त्रालय उच्च स्रोतका अनुसार संक्रमित युवती QR 652 विमानबाट आएको पाइएको छ। मन्त्रालयले उक्त विमानमा रहेका सबै 158 यात्रुको विवरण प्रहरी प्रधान कार्यालय पठाएको छ र उनीहरूसँग सम्पर्क गरेर स्वास्थ्य परीक्षण र निगरानी गर्न भनेको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार अहिलेसम्म उनीहरूमध्ये 125 जनासँग सम्पर्क स्थापित भएको छ। उनीहरूलाई स्वास्थ्य जाँच गरेर होम क्वारेन्टाइनमा बस्न भनिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले 10 गजा क्षेत्रमा अल्पत्र परेका नेपालीहरूलाई सम्बन्धित जिल्लामा पठाउने निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको अध्यक्षतामा मंगलबार सम्पन्न बैठकले त्रिनगर नाकाको 10 गजा क्षेत्रमा रोकिएका नेपालीहरूको लगत संकलन गरेर सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको जिम्मामा पठाउने निर्णय गरेको हो। पत्रकार सम्मेलन गर्दै सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले 10 गजामा रहेका नेपालीहरूलाई आफ्नो स्थानमा पुर्याउन प्रदेश सरकारले बसेको व्यवस्था गर्ने जानकारी दिए। पत्रकार सम्मेलन गर्दै सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले 10 गजामा रहेका नेपालीहरूलाई आफ्नो स्थानमा पुर्याउन प्रदेश सरकारले बसको व्यवस्था गर्ने जानकारी दिए। अहिलेसम्म नाकामा कैलाली, कञ्चनपुर, अछाम, डोटी लगायतका 19 जिल्लाका नेपालीहरू रहेका छन्। नाकामा भारतको बेङ्गलोर, मुम्बई, दिल्ली लगायतका स्थानमा काम गरिरहेका नेपालीहरू सोमबारदेखि अल्पत्र अवस्थामा रहेका छन्। अहिले पनि भारतका अन्य स्थानमा यस क्षेत्रका नेपालीहरू आउने क्रम जारी रहेको छ। नेपाल सरकारले औषधि तथा खाद्य वस्तु उद्योगलाई पूर्ण क्षमतामा चलाउन निर्देशन दिएको छ। सरकारले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई औषधि र स्वास्थ्य उपकरण वा सामग्री, खाद्यान्न, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने सरकारी तथा निजी उद्योगहरू पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन निर्देशन दिएको हो। उल्लेखित उद्योग सञ्चालन गर्दा संक्रमण जोखिमलाई मध्यनजर गरी कर्मचारी र कामदारका लागि सेनिटाइजर, मास्क लगाउने, भिडभाड नगर्न सरकारले निर्देशन दिएको मन्त्रालयले जनाएको छ। यस्तै 25 जना भन्दा बढी एक स्थानमा नरहने, कोही शंकास्पद बिरामी देखिएमा तुरुन्त स्वास्थ्य संस्थामा पुर्याउने व्यवस्था गर्ने पनि मन्त्रालयले जनाएको छ। त्यस्ता उद्योगले उत्पादन गरेका सामग्री नियमित रूपमा बजारमा पठाउने विज्ञप्तिमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसका कारण विश्वभर ज्यान गुमाउनेको संख्या 17,000 नाघेको छ। मंगलबार अपराह्नसम्म 17,138 जनाले ज्यान गुमाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मंगलबार स्पेनमा कम्तीमा 385 जनाको मृत्यु भएको छ। इरानमा 122, अमेरिकामा 29, बेल्जियममा 34, चीनमा 7 सहित 631 जनाले ज्यान गुमाएका छन्। हालसम्म इटालीमा 6077, चीनमा 3277, स्पेनमा 2696 र इरानमा 1934 जनाले ज्यान गुमाएका छन्। फ्रान्समा 860, अमेरिकामा 582 र बेलायतमा 335 जनाको ज्यान गएको छ। हालसम्म विश्वभर 3,92,169 जना संक्रमित भएकामा 1,02,000 निको भएका छन्। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि बेलायतमा नयाँ नियम लागू भएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले देशभर लकडाउनको घोषणा गरेका हुन्। नयाँ नियम अनुसार अत्यावश्यक काममा जान, अत्यावश्यक सामग्री किन्नका लागि एकपटक मात्रै निस्कन पाइने भएको छ। औषधि पसल तथा अत्यावश्यक सामग्री बाहेकका पसल बन्द गर्न प्रधानमन्त्री जोन्सनले आग्रह गरेका छन्। दुईजना भन्दा बढी जम्मा हुन नपाउने नियम लागू भएको छ। अब खेल समाचार। ला लिगा सहित स्पेनका सबै फुटबल गतिविधिहरू अनिश्चित समयका लागि स्थगित भएका छन्। कोरोना भाइरसको महामारी तीव्र गतिमा फैलिएपछि त्यस विरुद्धको अभियानमा लागेको स्पेनले सबै फुटबल गतिविधि अनिश्चित समयका लागि प्रतिबन्धित गरेको हो। मार्चको सुरुमा स्पेनको शीर्ष लिग ला लिगामा दुई चरणका खेलहरू स्थगित गरिएको थियो। तर दुई चरणका खेलहरू स्थगित भएको समय गुज्रिँदा पनि कोरोना भाइरसको संक्रमण नरोकिएपछि सबै फुटबल गतिविधि अनिश्चित समयका लागि स्थगित गरिएको हो।
आजलाई देशसञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.deshsanchar.com हेर्न, युट्युब च्यानल देशसञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देशसञ्चार लाइक गर्न सक्नुहुनेछ।